ध्यान भनेको म यति जान्दछु कि नगरे पनि अथवा अलिअलि बुझेर पनि जानेर पनि म यति जान्दछु कि ध्यान भन्ने कुरो एकाग्रता, चित्तैकाग्रता ध्यानम। चित्त जब कुनै शुभ वस्तु या कुनै वस्तुमा एकाग्र हुन्छ, तल्लीन हुन्छ, निर्विकल्प हुन्छ, त्यसको नाम ध्यान हो। जस्तो कोही आफ्नो कर्तव्यमा ध्यान दिन्छ, कर्तव्यनिष्ठ, कोही गुरु वचनमा ध्यान दिन्छ, गुरुनिष्ठ, कोही ईश्वर भावमा ध्यान दिन्छ, ईश्वरनिष्ठ, कोही मातापितामा त्यति नै एकाग्र भएर चाहिँ उनको सेवामा तल्लीन रहन्छ, ऊ पितृनिष्ठ, कोही अब देशनिष्ठ, भक्तिनिष्ठ, योगनिष्ठ, यस्तो हुन्छ। त्यसमा एकाग्रता हुनु, त्यसमा ध्यान भन्ने तपाईँलाई के सम्पादन गर्नु परेको छ, यो जीवनमा के हातलागी गर्नु परेको छ, तपाईँले लक्ष्य के प्राप्त गर्नु परेको छ, तपाईँलाई के हो लक्ष्य, त्यो लक्ष्यमा एकाग्रता हुनुको नाम मैले जान्दछु ध्यान। त्यसमा कोही विकल्प नहुनु, त्यसमा यताउता अरूलाई पन्छाउनु, अरूलाई त्यहाँ प्रवेश गर्न नदिनु। तपाईँको ध्यान त्राटक जस्तो सिधा तपाईँको ध्यानमा भङ्ग हुन नपाओस्, तपाईँको एकाग्रता त्यस्तो होस्, त्यो सफल पनि हुन्छ, सिद्ध पनि हुन्छ, आखिरमा तपाईँको गति पनि त्यही हुन्छ, मति पनि त्यही हुन्छ, तपाईँको गन्तव्य स्थान पनि त्यही हुन्छ, हात लागि पनि त्यही हुन्छ। एकाग्र हुनु, यसैको नाम एकाग्रता ध्यानम हो। र भगवान्ले गीतामा पनि आज्ञा भएको छ, ध्यानेनात्मनि पश्यन्ति, है, ध्यानेन आत्मनि पश्यन्ति केचित् केचित् आत्मानमात्मना। आफ्नै मनभित्र आफैले त्यो परमात्मा स्वरूपलाई अर्थात् सत्य स्वरूपलाई अर्थात् तपाईँको लक्ष्य स्वरूपलाई आफ्नै हृदयभित्र एकाग्रतापूर्वक ध्यान राख्दछन्। त्यो कुराको ध्यान अविरल रूपले रहोस्। खाँदा, हिँड्दा, डुल्दा, बस्दा, सुत्दा, पढ्दा, कोही कोही काम गर्दा नगर्दा पनि त्यो कुरा विस्मृति नहोस्। त्यसको या त्यसमा चाहिँ आफू थित हुनु, अरू काम कुराहरू गरिरहनु, बोलिरहनु, चलिरहनु। जस्तो व्यापारीहरूले मुख्य चाहिँ नि आफ्नो ज्वाइँ भानिज इष्टमित्र अरू अभ्यागतहरू साथसाथै ग्राहकहरू आउँछन्, आउँदा सबैसँग हाई हलो सबै कुराहरू बोल्छन्, चिया खाने हजुर, बस्नुहोस् हजुर, कफी ल्याउने हजुरलाई, तातो पानी ल्याउने हजुर भन्छन्। तर ध्यान चाहिँ के हुन्छ, मेरो अब यिनले सामान के लान्छन्, यिनलाई मेरो कतिको सामान यिनले बोक्छन्, जे भले गरौँ गरौँ जस्तो छ। हो, ध्यान चाहिँ हुन्छ उनको आफ्नो व्यापारमा नै हुन्छ। उनी सबैसँग सबै व्यवहारहरू गर्छन्, चल्छन्, तर हेर्छन् मेरो आम्दानी, मेरो प्रफिटमा उनको ध्यान हुन्छ। ठिक त्यस्तै प्रकारले कसलाई के कुरा सिद्ध गर्न मन छ, उसले त्यस विषयमा एकाग्रतापूर्वक, दृढतापूर्वक अब नबिर्सने गरी अविरल रूपले त्यो कुरालाई नछोडिकन अरू काम सम्पादन गर्न सकोस्। मैले चाहिँ जानेको ध्यान त्यो चाहिँ ध्यान हो। अझै कृष्णको ध्यान गर्छन्, भगवान् कृष्ण कहाँ गएर गीताको ध्यान गर्छन्, गीतामा एकाग्र हो। आफ्नो काम कर्तव्य ड्युटीहरू जे छ त्यसमा ध्यान राखेर गर। जेसुकै कुरा त्यहाँमाथि खाने लाउने बस्ने हिँड्ने डुल्ने जे कुरामा पनि ध्यान दिनुपर्छ। फुटबल खेलाडीले बल कहाँ कहाँ हान्छ त्यो बलमा ध्यान हुन्छ तिनीहरूको, जति भएको एकाग्रता अरू सब कुरा बिर्सिया हुन्छन् त्यहाँ जम्मा। अब त्यसले यतापट्टि हान्छ, यसलाई दिन्छ, खालि त्यसैमा मात्रै एकीकृत र केन्द्रित हुन्छन् तिनीहरूको दिमाग। त्यसको नाम ध्यान हो। ध्यान हुनुपर्छ केहीमा पनि। ध्यान भएन भने यो मन लथालिङ्ग हुन्छ र जता पनि जान्छ, अनि उसको नियमित गतिविधि पनि हुँदैन, प्रगति पनि हुँदैन, ऊ अनि उद्विग्न हुनपट्टि थाल्छ, विक्षेप हुन थाल्छ उसलाई। त्यसो भए हामीले केही पनि गर्दा ध्यान राखेर गरौँ। अरू कोही सीमितै पनि होलान्, 1 वर्षलाई, 2 वर्षलाई, 3 वर्षलाई, कोही होला यही एउटा काम पुरा गर्नुको लागिलाई मात्रै पनि तपाईँले आजको दिनमा एउटा कोही संवेदनशील काम दियो भने तपाईँले ध्यान दिएर, तर जम्मा आजैको दिनलाई मात्रै हो त्यो कुरा ध्यान दिने। तर यो नैसर्गिक हाम्रो मौलिक ईश्वरीय बारेको कुरा त एक दिनलाई नभएको हुनाले धर्म भने एक दिनलाई होइन है, भक्ति भने एक दिन गर्ने एक महिनाको लागिलाई भनेर भक्ति होइन। त्यस्तो त गर्छन्, गर्नु त दानवहरूले गर्छन्, राक्षसहरूले पनि गर्छन् कि एउटा भक्ति गरेर ब्रह्मालाई फस्ला फुस्लो पारेर यो वरदान लिइहाल्यो, त्यसपछि उस्तै परिहाल्छ अरे ब्रह्माको दारी पनि उखालेर बेर लाउन है। त्यस्तो ध्यान सीमित ध्यान पनि राखेर गर्छन् त्यस्ता काम। तर हाम्रो सनातन धर्म प्रसङ्गमा चाहिँ नि वैदिक सनातनीहरूबाट चाहिँ नि त्यस्तो अल्प ध्यान हुँदैन। जो ध्यान लक्ष्यमा पुग्दैन तबसम्म एकाग्रतापूर्वक साक्षात्कार गर्न खोज्ने साक्षात्कारसम्म, अज्ञान मात्र हुनु खोज्ने ज्ञानसम्म, अरू चित्त मात्रै लगाउनु खोज्नेले चित्तको दृढीभूत दृढता हुन्जेलसम्म, बानी पार्न खोज्नेले बानी राम्रोसँग नपरुन्जेलसम्मलाई त्यसै गरी ध्यान दिनुको नाम ध्यान हो।
मनुष्यले गर्नुपर्ने ध्यान चाहिँ के हो गुरुदेव? यो हामीले मनुष्य जन्म लिएपछि
मनुष्य हजुर एकदम तपाईँका त प्रश्नै अमृतहरू हुन्छन्, जुनसुकै वर्ष अघि पछि नि हेर्छु म तपाईँका मिडियाहरू। धन्यवाद छ। हाम्रो दिव्यपुरी नाम जस्तो छ काम पनि तपाईँहरूले त्यस्तै गर्दै आउनुभएको देख्दा एउटा हर्ष लागेको छ। ईश्वरले पनि अब यो कलियुगमा मान्छेको ध्यान यो व्यग्र व्यग्र अवस्था आउँछ। कलीमा अनेक भाँतीका चाहिँ नि यो हाम्रो कृत्रिम जगत खडा हुन्छ, त्यो बेलामा ध्यान एकाग्र गर्न यिनीहरूलाई गाह्रो हुन्छ। त्यस कारणले हत्केलैमा चाहिँ नि ध्यान विधि, हत्केलैमा ज्ञान विधि, हत्केलैमा वेद विधि, नीति धर्म विधि, कर्म विधि, जीवन विधि, अरू हाम्रो दैनिकी कार्य सम्पादन विधि सबै कुरा हत्केलैमा एउटा मोबाइल तयार पारेर मान्छेको हात हातमा पुर्याइदिनु भयो है। यो त्यो भगवान्लाई प्रणाम छ। यो एउटा ईश्वरीय then हो। यो बेलामा त कोही मान्छेले कोही मान्छेलाई पत्याउँदैन, त्यसलाई भेट्न पनि पाइँदैन, फुर्सद पनि हुँदैन, मान्छेले मान्छेलाई उ गर्न चिन्न जान्न पनि नसक्ने अवस्था आइसक्यो अब। त्यसो हुनाले अनि यो बेलामा तपाईँ चाहिँ नि गुगलबाट खोजेर दुनियाँभर तपाईँ घरै बसी बसी जहाँ हुनुहुन्छ अथवा बनैमा बसी बसी रुखा भेला बसी बसी तपाईँ त्यहाँबाट यो चिज प्राप्त गर्न सक्नुहुन्छ। यो धरती आमाको then हो, युगको then हो, कालको देशको सबैको then हो, यो वैज्ञानिकहरूको पनि then हो। यो एउटा विज्ञान हो। यसैभित्र धर्म विज्ञान, अरू कर्म विज्ञान, अरू जीव विज्ञान, ईश्वर विज्ञान, वेद विज्ञान, अरू अविज्ञान अज्ञान विज्ञान पनि यसैमा परिपूर्ण छ। ज्ञान अज्ञान सबैले ओतप्रोत भएको यो मिडिया अथवा मोबाइल कम्प्युटर आदिहरू आएको छ। यो एउटा भगवानको अवतार मान्छु म। यो एक प्रकारको विज्ञान अवतार ईश्वरको हो। त यसमा तपाईँको प्रश्न फेरि मलाई उ गरिदिनु त।
मनुष्यले गर्नुपर्ने ध्यान के हो? जसरी गुरुदेवले मातापिताको ध्यान गर्नु, कर्तव्यमा ध्यान दिनु, छोराछोरी पालनमा ध्यान दिनु भन्नुभयो होइन, तर हाम्रो मनुष्य जीवनको चाहिँ लक्ष्य जुन केमा ध्यान दिनुपर्ने हो हामीले?
हजुर हजुर हजुर, मनुष्य जीवन पाएपछि म त भन्छु हजुरको हाम्रो ध्यान नित्य सत्य एक रस अखण्ड तत्त्वमा अखण्ड आकार वृत्तिले ध्यान दिनुपर्छ यो मानव जीवनमा। अरू कोही जीवनमा पनि यो मिल्दैन यो गर्न, कि स्वाभाविक भएको भइरहेको छ। जस्तो पहाडको ध्यान अहिलेसम्म पनि ध्यानबाट बिउजिएको छैन ती पहाडहरू, हो, ढुङ्गा शिलाहरू कोही पनि बिउजिएको छैन, सब ध्यानमा मस्त छन् तिनीहरू। तिनीहरूलाई चुट्दा पिट्दा भत्काउँदा पनि दुख्दैन, तिनीहरू ध्यान समाधिमा मस्त छन्। यो यिनीहरूको नैसर्गिक स्वाभाविक समाधि हो। तर विशेष ज्ञान विज्ञान समाधि चाहिँ एक मानवले मात्रै त्यसमा प्रवेश गर्न सक्दछ मानव जीवनले। अरू हात्ती घोडा बाघ शेर अजिगर व्हेल माछाहरू डल्फिनहरू यिनीहरूले पनि सक्दैनन्। त्यसो हुँदा यो मानव जीवनको ध्यान केन्द्रित हुनुपर्छ। सत भनेको नित्य निरन्तर रहने, चित भनेको थाहा स्वरूप, त्यो थाहा मानवमा मात्रै व्यापक छैन, किरा फट्याङ्ग्रामा पनि व्यापक छ, लाइकिरामा पनि व्यापक छ। हामीलाई बोडीको पात राम्रो लाग्छ भन्ने कुरो थाहा पाएर बोडीमा लाई लाग्छ है। हो, अनि माछा भेग्दाहरू जलको नजिकमा जलभित्र बस्न यहाँ हाम्रो उपयोगी भन्ने थाहा पाउनु। थाहाका पनि डिग्री कोटीहरू छन् होइन, नत्र यहाँ त थाहा, अथा, कथा, व्यथा, प्रथा अनेक भाँतीका थाहा छन् यहाँ है। त्यसमध्येमा जो थाहा स्वरूप सबै यो ब्रह्माण्डलाई थाहा वितरण जुन केन्द्रबाट भएको छ, रुखले पनि जरा यहाँबाट घुसाउनुपर्छ भन्ने थाहा छ। गाह्रोमा उम्रिएको एउटा बर पिपल त देख्नुभयो होला नि, त्यसले जहाँनिर त्यहाँ चर छ दुईवटा इँटाको, त्यो चरबाट जरा घुसाउँछ र भित्र पनि त्यो दुईवटा इँटाको च्याप च्यापै गरेर तल जगसम्म जान्छ। त्यो थाहा कसरी पायो त्यसले? एउटा फर्सीको बोटले, एउटा बोडीको बोटले नङ्ग्रा निकालेर यहाँनिर झिक्रो छ, यहाँ औँठी लगाएर चाहिँ बेरुवा औँठी झैँ गरी बेर्नुपर्छ, नत्र हावाले हुत्याउँदा म लत्रिहाल्छु हिला भनेर त्यो चाहिँ थाहा संवेदन त्यसको हो। त्यो थाहा अटोमेटिक नैसर्गिक भएको छ, त्यो थाहा पनि थाहा हो है। तर यो नित्य अखण्ड एक रस चैतन्य, चैतन्य चित्त चैतन्य हो, त्यसको थाहा पाउनु मानवको परम लक्ष्य हो। त्यो थाहा पाउनको लागिलाई हामीलाई त्यसको संविधा, त्यो थाहा पाउने संविधा हाम्रो ज्ञान हो। अनि त्यो ज्ञान प्राप्त गर्ने संविधा, ज्ञानलाई प्रज्वलित गर्ने संविधाको नाम श्रद्धा र भक्ति हो, अर्थात् श्रद्धा हो। श्रद्धालाई पनि प्रज्वलित गर्ने संविधाको नाम हजुरको भक्ति हो। भक्ति पनि लगभग ध्यान जस्तो, ध्यान एकाग्रता, एकदम एक तत्त्व प्राप्त गर्नको लागि एकाग्रता हुनु त्यो भक्ति हो। भक्तिलाई प्रज्वलित गर्नको लागिलाई चाहिने संविधाको नाम हो पुण्य। पुण्य भनेको रजो नमिसिएको सत्वगुणयुक्त व्यवहार, खानपान, रहनसहन, लेनदेन, सोच विचार, पढाइ लेखाइ, गुरु चेला जम्मै सात्विक हुनुको नाम, त्यहाँबाट पुण्य वृद्धि हुन्छ है। पुण्यले भक्ति सप्रन्छ। अनि त्यो पुण्यलाई पनि प्रज्वलित गर्ने सामग्री संविधाको नाम हो धर्म। धर्म भनेको कर्तव्य, मानसिक कर्तव्य। कुन बेला के बोल्नुपर्ने, कुन बेला के गर्नुपर्ने, कुन बेला कहाँ जानुपर्ने, कुन बेला के दिनुपर्ने, कुन बेला के लिनुपर्ने, कस्तो अवस्थामा चाहिँ नि परेकालाई के गरी गर्ने, विवेकपूर्वक गरिने क्रियाहरू हुन्छन् धर्म। अविवेकले गरिएकोमा धर्मै भइगए तापनि त्यति फलीभूत भएको हुँदैन। धर्म भन्दा धर्म आइरहेछ विवेक नहुनाको कारण हो। विवेकपूर्वक यथा अयोग्य पशुसँगको मेरो सोच समझ र व्यवहार र विचार, अरू पन्छीसँगको, अरू यो सिजनसँगको मेरो व्यवहारहरू ठिक त्यही अनुसार, अनि शरीर अनुपातको खानपान र अनि आफ्नो स्वास्थ्यमा पनि विवेक, अरू समाजमा पनि विवेक, परिवारमा पनि विवेक, अनि पढाइमा पनि शास्त्रमा पनि विवेक गर्नुपर्छ, छान्नुपर्छ। विवेक गर्नु भने छुट्याउनु, कुन शास्त्र राजसी हो, कुन शास्त्र तामसी हो, कुन शास्त्रको कुन अध्यायमा चाहिँ नि राजसी प्रधानको वर्णन हो, कुन अध्यायमा कुन च्याप्टरमा कुन श्लोकमा चाहिँ नि सात्विकी प्रधान हो, त्यहाँ ती पनि छुट्याउन सक्नुपर्छ। त्यो छुट्याएर जब हामी धर्म प्रज्वलित गर्दछौँ तब हाम्रो पुण्य सञ्चित हुन्छ, पुण्य बढ्छ। त्यो धर्मलाई संहिता चाहिँ के हो त भन्दा जाँगर, स्वस्थता, अरू धैर्यता, अरू पवित्रता, खानपान पवित्र, लेनदेन पवित्र, बसाइ उठाइ पवित्र, लुगाफाटा पवित्र, अरू सोच समझहरू पवित्र भावले यो पञ्चभौतिक जगतको कार्य गर्नु यो एउटा धर्म प्रज्वलित गर्ने साधना हो। अर्को धर्म र भक्ति एकैचोटि प्रज्वलित गर्ने निष्काम कर्मयोग हो। कर्मयोगले दुवै प्राप्त हुन्छ, धर्म पनि हुन्छ त्यहाँ, अनि पुण्य पनि हुन्छ र भक्ति पनि हुन्छ। अनि यो कर्मयोगीको लागिलाई अब श्रद्धा अटोमेटिक सवारी हुन्छ, अनि त्यसरी आएको श्रद्धामा अटोमेटिक ज्ञान पनि हुन्छ। जस्तो बुद्धलाई भयो, अष्टावक्र आदिलाई भए, जनक आदिलाई भए, सुखसनकादीहरूलाई भए है, नारद आदि, शङ्कराचार्य, साई बाबा आदिहरू, कबीर आदिलाई हो भए, यो हुनसक्छ त्यस्तो हजुरको। अनि त्यहाँबाट ज्ञान प्राप्त हुन्छ।
अनि ज्ञानबाट हजुरलाई थाहा भन्ने तत्त्व, थाहा भनेको अनुभूति, अनुभव, अनुभव अनुभूति हुन्छ। त्यही अनुभूति राम्रो साक्षात अनुभूति हुँदा साक्षात्कार हुन्छ। अब अनुभवबाट साक्षात्कार हुन्छ।
ए
साक्षात्कार भएपछि सिद्धियो। अब साक्षात्कार हुँदा के हुन्छ? जेको त्यही हुन्छ। जेको त्यही हुँदा अब के हुन्छ भन्नु होला तपाईँलाई उदाहरण दिँदाखेरिमा यो सम्पूर्ण विश्व जगत जम्मै नारायणमय छ अथवा शिवमय छ, एउटै कुरा हो। शिवस्य हृदय विष्णु, विष्णुस्य हृदय शिव। विष्णुका हृदयमा के छ होला, त्यो के के होला, कति होला, के बस्यो होला भनेर हेर्दा त भोलेनाथ बस्नु भएको छ, अरू कोही छैन, मात्र भोलेनाथ विष्णुको हृदय। त्यस्तै गरी शिवको हृदयमा गएर हेर्दाखेरिमा नारायण मात्रै बस्नु भएको छ। नारायण भित्र बसेर हेर्दाखेरिमा ती नारायणका हृदयमा के बसेको छ त भन्दा ब्रह्मा बसेका छन्। ब्रह्माको हृदयमा के बसेको छ भन्दा ब्रह्माण्ड बसेको छ। अब ब्रह्माण्डभित्र के के बसेको छ भने तपाईँलाई लेख्न देख्न पढ्न ज्ञान विज्ञान दुवैले थाहा पाउने कुरा हो। नेपाल समेत त्यहीँ बसे, शङ्खमूल पनि त्यहीँ बसे, तपाईँ पनि त्यहाँ बस्नु भएको छ, म पनि त्यहीँ बसेको। ब्रह्मको चित्तमा फुरेका फुरणहरू यो समस्त ब्रह्माण्ड हो। विष्णुको फुरणमा ब्रह्मा फुर्नुभयो, शिवको हृदयमा विष्णु फुर्नुभयो, अब आत्मामा शिव फुर्नुभयो। ती शिव भन्ने आत्मामा प्रकट हुनुहुन्छ। शिवो मम आत्मा मम शक्ति राज्य हो। यो आत्मामा शिव जागृत हुनुभयो। जस्तो अब कसरी जागृत भने निदाउनु भएको थिएन, म भन्छु यो पनि कुरा एउटा सन्देश दिनु।
हस् हस् गुरुदेव।
जस्तो फेवातालमा त्यहाँ तरङ्ग निस्क्यो, त्यहाँ कोही फेवाताल निदाएको पनि थिएन है, तरङ्ग निदाएको पनि थिएन। त्यो फेवाताल नै तरङ्ग जस्तो भएर डोरै डोरा भर्यो। हो, त्यो डोरा भर्नुको नाम भगवान् भोलेनाथको उत्पत्ति हो। त्योभन्दा बाहेक अरू मैले चाहिँ जाने र माने पनि छैन, माने पनि छैन, जाने पनि छैन, मान्न पनि चाहन्न, जान्न पनि चाहन्न।
ए
त्योभन्दा बढी बाहेक शिव भने भने हुनुहुन्छ।
जस्तो गुरुदेव, यो थाहा र ईश्वरको के सम्बन्ध छ?
त्यो ईश्वरभन्दा पनि थाहा अझ भित्र छ।
ए
ईश्वरको पनि थाप्लामा थाहा छ।
ए ईश्वरको
थाहा नपाइकन ईश्वरले पनि के गर्नु, के गरेर गर्ने नि, त्यही थाहा पाएर ईश्वर भन्नुभएको।
ए
जसले अति समष्टि थाहा पाउँछ हो त्यो ईश्वर हुन्छ। समष्टि मात्रै थाहा पाउँछ भगवान हुन्छ, देवता हुन्छ। व्यष्टि थाहा पाउने जति अनि मनुष्य, दानव र अरू यक्ष किन्नरहरू हुन्छन्। अरू यो व्यष्टि व्यष्टि थाहा पाउने, व्यष्टि भनेको खण्ड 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 थाहा पाउने, पृथ्वी खण्ड, सूर्य खण्ड, जलखण्ड, वायुखण्ड, होइन, नक्षत्र खण्डहरू, युग खण्ड, देश खण्ड, कालखण्ड, खण्ड खण्ड को चाहिँ नि थाहा उनीहरूलाई हुन्छ। समष्टि थाहा जसलाई हुन्छ, व्यापक थाहा जसलाई हुन्छ, सबैको सबै एकैचोटि थाहा हुन्छ। जस्तो म यता फर्किँदा हजुरको दुईवटा आँखा छ, तर देख्न यो यत्रो हलभरिको जम्मै देखाएको छु है। तपाईँहरू सबैलाई यति सानो आँखाले यो जम्मै कुरा एकै ठाउँबाट एकैचोटिमा देखाएको छु जम्मै। ठिक त्यसै गरी एकैचोटि ब्रह्माण्डभित्र बाहिर जसले थाहा पाउँछ उहाँलाई ईश्वर भन्छन्, नारायण।
खेल उहाँकै हो।
सबै नै उहाँ बाहेक अरू कोही पनि छैन। र अनि ती ईश्वर आज पनि, अहिले पनि, यही समयमा पनि मैले देखिरहेको छु, सम्पूर्णमा टमाटम भएर हेरिरहनु भएको छ।
ए
वास्तवमा म त अझ यस्तो देख्छु, उहाँ त्यो आँखा गेडी एउटा मात्रै आँखो छ यो ब्रह्माण्डमा, ब्रह्माण्ड नै आँखो हो जम्मा। यो अनन्त कोटि ब्रह्माण्डहरू मिलेर जम्मा एउटा आँखो, त्यही आँखो नै आँखै, त्यही दृष्टिभित्र नै यो समस्त सृष्टि छ,
ए
अरू केही छैन यहाँ। त्यो दृक शक्तिमा नै, दृक तत्त्वमा नै, त्यो दृष्टिमा नै ज्ञान अज्ञान दुवै भरिएको छ। र हामीले आत्मदृष्टि, ज्ञान दृष्टि, अनि अर्थात् ज्ञान भने अनुभव पनि हो, अनुभव दृष्टि यसको प्रयोग गरेर हेरौँ। अहिले पनि ती जो हाम्रा बाइबल कुरान सारा जो जति पुराण यो विश्वभरिका पुण्यात्माहरू र महान महानहरूले जे जे सोचे सम्झेका छन् सम्पूर्ण कुरा त्यो सिद्धहरूले सम्झेका जम्मै अहिले पनि यथावत जस्ताको तस्तै छ, जहाँको तै छ। र त्यो ब्रह्म जो यो ब्रह्माण्डले ब्रह्म खोजिरहेको छ, त्यो ब्रह्म पनि अहिले पनि जुनसुकै अणुमा, जुनसुकै घडीमा, जुनसुकै बेलामा, जुनसुकै दिशामा, जतापट्टि नै हो, सर्वत्र पूर्ण उही मात्रै छ। तर यहाँ के भइरहेछ भन्नु भने जस्तो ठुटामा भूत देखे गरी ब्रह्ममा यो विश्व ब्रह्माण्ड देखिया छ। जस डोरीमा ज्ञान नहुन्जेल, लाइट नबालुन्जेल सर्प देखिएको थियो नि, ठिक उसै गरी अनन्त कोटि ब्रह्माण्ड ब्रह्ममा देखिया छ। छन यो ब्रह्म छ, छन त्यो सुन छ, भाँडाले बनाइदिएछ, भ्याउटो बनाइदिएछ। बाहिर हेर्दा भ्याउटो छ तर वास्तवमा सुन छ। योबाट गाई बनाइदिएछ, एक तोला सुन दिएको, आधा तोला गाई बनाइदिएछ, आधा तोलाको गधा बनाइदिएछ। ती दुईटामा कुन चाहिँ चोखा होलान् गुरु, कुन चाहिँ पवित्र होलान् भन्दा ल अब तपाईँ यहीँबाट कुरा बुझ्नु कि है, एउटै वस्तु हो। गधाको रूपमा र गाईको रूपमा एउटै सुन गाई पनि हो, गधा पनि हो। बोल्न भन्न देख्नलाई इन्द्रियको व्यापार गर्नलाई गधा र गाई हो, तर बाटाको दृष्टिमा त्यो एउटै हो, दुईटा होइनन् है। यसमा कथाहरू पनि आउँछ। तर यो
जस्तो गुरुदेव एउटा जिज्ञासा आइहाल्यो, किनभने आत्मदर्शीहरू त विश्व ब्रह्माण्डमै छन् होइन, भनेपछि आत्मदर्शीहरूको धर्म भनेको कुन हो?
यसो छ बाबा, आत्मदर्शी ब्रह्माण्डमा छन् तापनि दृष्टि छैन, चिम्लिया बेला छ, निधाएको बेला छ, सबै सुतिया छ। मोह निन्द्रामा भस्या भुस। यहाँ एउटा चाहिँ नि रोग छ, यहाँ एउटा अर्थात् रोग भनौँ कि अर्थात् एउटा कला भनौँ, भगवत कला हो यो मोह पनि। माया हुन्, माया भने भगवान्बाट आएको किरणको नाम माया हो, अरू केही होइन। जस्तो सूर्यको टाटोबाट सूर्यका किरण आउँछ नि, त्यही किरणको नाम माया, टाटोको नाम सूर्य। कुरा बुझ्यो त? त्यो उज्यालोको नाम माया अनि सूर्यको नाम सूर्य भयो। त्यस्तै गरी यहाँ एउटा मोहले, मोह निन्द्रामा यहाँ अब यो देहको मोह, अब देशको मोह, कालको मोह, अरू युगको मोह, पारिवारिक मोह, सांसारिक मोह, भोगको मोह, अर्थात् कतिलाई त्यो योगकै पनि मोह होला। त्यति मात्रै नभए ज्ञानको पनि मोहमा परे होला। कोहीलाई कच्चा गुरु छन् भने त ज्ञानको मोहमा मात्रै छन् फेरि, मोहित मात्रै भएका छन्, तत्त्व अनुभव भएका छैनन् ती है। यी मोहको पनि सात्विक राजस तामस गरिकन यिनका कोटीहरू छन्। विशुद्ध सात्विक मोह यी ब्रह्मज्ञानमा जान्छन्। यो चाहिँ ब्रह्मज्ञान। अनि असामान्य अरू विद्याहरू जो हुन्छन् रजोगुणयुक्त हुन्छन्, रजोगुण मिसिएका हुन्छन्, सात्विकी हुन्छन्, रजो मिश्रित हुन्छन्। जस्तो एउटा सुन चाहिँ नि हुन्छ तपाईँको पहिलो नम्बरको सुन चाहिँ नि जो थल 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 गर्छ, गहना बनाउन नि बन्दैन। त्यहाँ अलिकति चाँदी या ताँबो मिसेपछि बल्ल तपाईँहरू गहना बनाउनु। त्यस्तै गरी अलिकति रजो मिसाइदिएपछि अनि त्यहाँदेखि शास्त्रहरू बन्छन्।
ए
तर ज्ञान चाहिँ नि पुरा निर्गुण हुन्छ, थलथल परेको सुन जस्तो हो त्यो।
ए
गहना बनाउनै मिल्दैन त्यसको, पारो हुन्छ नि पारो, त्यो जोर्न आउनेको पारो फुटेपछि एउटा डल्लो निस्किँदैन, चेप्न नि मिल्दैन, गर्न नि मिल्दैन। हो त्यस्तै त्यो पारो जस्तो ज्ञान हो हजुरको है। ज्ञान भन्ने चाहिँ नि त्यहाँ हुँदो गएपछि विद्या भन्छन्। विद्याभन्दा मान्छे भयो अविद्या, अनि अविद्याबाट अविद्यालाई जगाउने उपाय हो कर्म।
कर्म।
कर्मले अविद्या खुब मजाले जाग्छ। मल हालेपछि जस्तै सागबारीमा साग जाग्छ नि, कर्म हालिदिएपछि यो चाहिँ मजाले अहिले कर्मै कर्मले गरिकन यस्तो भइरहेको।
हो।
त्यो गीतामा पनि दुईवटा कुरा छ, एउटा धर्मक्षेत्र, एउटा कर्मक्षेत्र। कुरुक्षेत्र भने कर्मक्षेत्र, अनि धर्मक्षेत्र भने धर्मक्षेत्र।
ए
धर्मक्षेत्र र कर्मक्षेत्र दुईवटा छन् यहाँ। यो धर्म र कर्ममा प्रकृति अडिएको हुन्छ। प्रकृतिको विकास नविकास अविकास यो जम्मै यही धर्म कर्मबाट चाहिँ नि धर्म कर्ममा निहित हुन्छ त्यसमा है। त्यसो हुँदा हजुर हामीहरूले चाहिँ नि यो मानवको लक्ष्य हुनुपर्छ यहीँ तलैबाट कर्तव्यदेखि लिएर काम, एउटा सरिकता, जागरुकता। त्यो जागरुकता र सरुकता हुन पनि त्यसलाई जागरुकता र सरुकतालाई प्रज्वलित गर्नलाई के चाहिन्छ? स्वस्थ चाहिन्छ।
स्वास्थ्य।
स्वास्थ्यमा पनि त्यति ध्यान हुनु, जतिको भगवान्मा ध्यान दिएको छ हुन यो टेम्पोररी हो, थोरै दिनलाई हो, तर पनि ध्यान चाहिँ उति नै दिनुपर्छ यो स्वास्थ्यमा पनि है।
हजुर।
स्वास्थ्यभित्र पनि हाम्रा इन्द्रिय वर्ग छन्, मनोवर्ग छन्, बुद्धिवर्ग छन्, चित्तवर्ग छन्, प्राणवर्ग छन्, हाम्रो त्यो थाहा वर्ग, बुद्धिवर्ग, विचार वर्ग, विवेक वर्ग, सोच वर्गहरू यी पनि छन् यहाँ। हो, यिनीहरूको पनि हामी ध्यान दिएरै यिनीहरूको परिचालन गर्नुपर्दछ। ध्यान नदिकन परिचालन गऱ्यो भने के को कहाँ के को कहाँ कहाँ परिहाल्छ। ध्यानको त्यति जरुरी छ। हर क्षेत्रमा ध्यान दिनु, खानेकुरा, लाउने कुरा, बाँच्ने कुरा, बोल्ने कुरा पनि ध्यानै दिएर बोल्नु, कहीँ हिँड्ने कुरा पनि ध्यानै दिएर हिँड्नु, फर्कने कुरामा पनि ध्यानै दिएर, तर्कने कुरामा पनि ध्यानै दिएर, गुरु साध्न पनि ध्यानै दिएर, जग्गा किन्न जान पनि राम्रैसँग ध्यानै दिएर, बुहारी ल्याउँदा पनि ध्यानै दिएर, अरू छोरी दिँदा पनि ध्यानै दिएर।
ए
यहाँ ध्यान दिएन भने त्यसलाई अनेक धोका पर्न सम्भव, धेरै सम्भव हुन्छ। कुनै पनि कुराहरू सजग हुनुपर्छ। मानव जीवन भने यस्ता उपकरण कि दैवी उपकरणहरू हुन् यिनीहरू। यी हाम्रा इन्द्रिय, मन, बुद्धि, प्राण, विद्या भनेको दैविक सम्पत्ति हुन् यिनीहरू। यी दैवी उपकरण जडान गरेर आएका हौँ हामीहरू। आँखाको त हाम्रो फोटो आउँछ, तर यो दृष्टिको फोटो खिचेर ल्याउनुहोस् त, है। अरू कानको त तपाईँको फोटो आउँछ, कानको शब्दको रेकर्ड बन्छ त्यहाँ, त त्यो रेकर्डर र त्यो मान्छेको बोलीको बिचमा जो ध्वनि गइरहेछ, अब त्यसको चाहिँ फोटो खिच्न त फोटो चाहिँ आउँदैन। एक्सरे गर्नु त एक्सरे। यी हामीसँग कुनै क्यामेरा, कुनै पनि भौतिक उपकरणबाट प्रकट नहुने चिजहरू त्यस्ता शक्ति जडी जडान भएर आएको छ। मान्छेले बुझ्यो भने नारायण हो हम नरकान्तको, यो नारायण हो, यो शरीर भनेको रथ हो। शरीर भनेको नारायणले यो ब्रह्माण्ड विहार गर्दाखेरिमा चढेर हिँड्ने घोडाको नाम यो शरीर हो। त्यसमा चाहिँ उत्तम घोडा, घोडामा पनि त उत्तम घोडा हुन्छ नि, कुन हो भन्दा त्यसको नाम उच्चैश्रवा। हात्तीमा पनि उत्तम हुन्छ, त्यसको नाम के हो? इन्द्रको हात्तीको नाम के हो? ऐरावत, ऐरावत हात्ती है।
ऐरावत।
हो, त्यसै गरी हजुरका यी उत्तम उत्तम उपकरणहरूले सही सजाउँछ मान्छे, तर जड खाएर बर्बाद, अरू मोह र ममतामा परेर चाहिँ बर्बाद भएर एउटा सीमित बुद्धि, सङ्कीर्ण भाव, स्वार्थ भाव, अरू कोही तृष्णामा हुत्तिएर, कुनै एक विषयको तृष्णामा हुत्तिएर आफ्नो जीवन चाहिँ नि चौपट बनाएका छन्। देखासिकी त्यही गरी गरी सबै भोग र रोग, भोगे रोग भयम कुले चिते भयम बित्ते निर्पाल आज भोगका पछि लाग्यो, भोग धन त शरीरे रोग। यी भोगका पछि के हुन्छन्? रोग हुन्छन्। रोग भएपछि अब के हुन्छ? दुर्बल हुन्छ। त्यसो भए आरोग्य योगपट्टि लाग्नुपर्छ। हाम्रो यो जीवन भोगको जीवन होइन। भोगको जीवन त स्वर्गवासी 33 कोटी देवताहरू यिनीहरू भोगी हुन्। यिनका जीवन हो भोगको लागिलाई त कमाए पहिला धर्म कमाए बेसरी, भोग भोगिने देवता नै हो। हामी भोगी होइन, हामी चाहिँ योगी हौँ।
तर योगमा लागेकाहरूलाई पनि किन दुर्लभ भइरहेको छ त यो आत्मदर्शन?
यसो छ बाबा, के छ भने उनीहरूको एक त लक्ष्य फिट गर्न सकेनन् एउटा कुरो, अर्को कुरो उनीहरूको योगमा त एउटा देखिने योग, एउटा भावित योग, एउटा अब ज्ञानात्मक योग, तत्त्वात्मक योग, यी योग भएन, एउटा क्रियात्मक योग। क्रियात्मक योग भने हिजो आज योगा गरिन्छ नि, ती पनि योगी नै हुन् हो। त्यस्तो खाले क्रियात्मक योग दुईटी केटी दुईतिर हालेर अनि योगमा गएको हुन्छ नि, योग र ध्यान गरेर त्यसै गरी लठारी नै जान्छन्, अनि ध्यान बस्छ, दुइटै फर्केर भोलि पर्सि सबै जान्छन्। हो, यस्तो खाले योग छ, नाम योगको छ, काम भोगको छ, कुरा त्यो भइरहेछ। भोगले राहित्य भएर अब योगमा जाऊ, बल्ल योग हुन्छ। जो भोगी छ त्यो योगी हुन सक्दैन, जो योगी हो त्यो भोगी हुन सक्दैन। तर कोही त्यस्तो देख्नुभयो भने योगी छन् तर सुखी पनि छैनन्, ज्ञानी पनि छैनन्, सिद्ध पनि छैनन्, दुःख पनि गएको छैन, पिर पनि गएको छैन, शङ्का पनि गएको छैन भनेर भनेदेखि बिचरा त्यो स्वाङ हो, बाहिर क्रियात्मक बाहिर देखावटी देखाउन, त्यो प्रसारित गर्न, मिडियामा पुरा विश्व फैलाएर बडो सुन्दर योगी र बडो जान्ने सुन्ने र बडो सिद्ध हो भने देखाउनको लागि बनेका हुन्छन् बाबा ती योगी भनेर।
ए
मान्न त मान्नु, जस्तो सालको बोक्रालाई पनि सालै भन्छन् भन्न त, तर साल होइन त दार चाहिँ हो, साल त्यो बोक्रा चाहिँ होइन। बोक्राको खाँबो बनाएर चाहिँ घर थाम्दैन क्या, दारले दारमा चाहिँ पर्छ, हुन त सालै हो त्यो होइन। हो, त्यसै गरी चाहिँ नि हजुरको साँच्चै योग हो भने भोग होइन, भोग हो भने भोग रहेसम्म योग हुँदैन। त भोग भनेको आसक्ति, आसक्ति नभइकन भोग खाऊ लाऊ कमाऊ धमाऊ घर दुनियाँभर गर, तर आसक्ति नभइकन म यो धरती र यो समाजलाई एउटा सुन्दर बाहिर पनि दिशा दिन्छु, मसँग क्षमता छ भनेर चाहिँ नि बनाऊ, बडे बडे बाटा बनाऊ, बडे बडे पुल बनाऊ, बडे बडे बिल्डिङहरू बनाएर देखाइदियो, बनाइदियो, सबैलाई हुन्छ। मैले भगवान्ले यत्रो विश्व बनाएर जानुभयो, कैलाशमा जानु, मैले एउटा सानो बिल्डिङ भगवान्को सानो किन नबनाइदिएँ, सुन्दर बिल्डिङ बनाएर धरतीमा छोडेर जान्छु बस। दुई भाइ छोरा म पनि बिहा गर्छु र दुई भाइ छोरा या एउटा छोरा एउटा छोरीलाई राम्रो सिद्ध महान एक एक कार्यमा सिद्ध एउटा विश्वमा ख्याति प्राप्त गर्ने, इतिहास बच्ने, इतिहासले पनि उसको बारेमा पढ्ने, यस्तो खाले दुई चार भाइ बहिनीहरू तयार गरिदिएर जान्छु भनेर बिहा गर्नु है। तर भोगको लागिलाई होइन, योगको लागिलाई गरे हुन्छ, त्यो त्यागको लागिलाई गरे हुन्छ, देशको लागिलाई गरे, विश्वको लागिलाई गरे हुन्छ। एउटा लक्ष्मीप्रसाद देवकोटा आउनाले कतिको चाहिँ नि हृदय झलमल भए भन्नु न एउटा है। कुनै पनि एउटा विभूतिहरू आउँदाखेरिमा एउटा शङ्कराचार्य प्रकट हुनाले चाहिँ नि आज विश्वमा कति भए, निम्बार्काचार्य एउटा हुनाले कति वैष्णवहरू प्रफुल्लित हुनु पाए। एउटा बुद्ध पहिला प्रकट भइदिनु हुनाले करोड अरबौँ बुद्धहरू एउटा चाहिँ नि केही न केही आस्थामा, केही न केही भक्तिमा, केही न केही साधनामा, केही न केही बाटोमा गएर यो राष्ट्र विश्वलाई पनि शान्ति गर्ने प्रेरणा दिएछ ती बुद्धहरूले। अहिले 1 अरब बुद्धिस्टहरू चाहिँ नि जडिया भएर चाहिँ नि जाँडो मान्छेहरू एकदम मोटाएर चाहिँ नि हिँडिया भएदेखि यो कोही सरकारले पनि कन्ट्रोल गर्न सक्नु थिएन। एक व्यक्तिको देनबाट अरबौँ मान्छे आजसम्म पनि कन्ट्रोलमा छ, 2600 वर्ष पहिलेका विभूतिबाट भन्नुहोस् त है। त्यस कारण म भगवान्सँग प्रार्थना गरेँ, त्यसको लागि मैले प्रजा उत्पन्न गर्ने हो, यस प्रकारको भावना। र मैले यहाँ केही धनहरू खेर गइरहेका चिजहरूलाई मैले सुधार गरेर त्यसबाट केही आर्थिक तयार पारेर चाहिँ नि म यहाँ कोही जग्गा जमिन बनाइदिन्छु। यो नेपाल आमालाई हुन्छ, यहाँ जन्मिएर आउनेलाई हुन्छ, भगवान्ले पठाएका जीवहरू यहाँ आउँछन्, भोग्छन्, बस्छन्, घरमा बस्छन्, जग्गा जमिनका खान्छन्। मेरो घर मन्दिर हो, जग्गा जमिन चाहिँ मेरो गुठ हो। ईश्वरले यत्रो बनाएर छोड्नु भने म उही ईश्वरको अंश हुँ। एउटा बिल्डिङ र 2-4 बिघा जग्गा पनि यहाँ नछोडिकन म के जाउँ त नि। यस प्रकारले धन कमाऊ, जति कमाऊ, तर कसैलाई पनि निचरेर र अन्याय र झुटमुट गरेर होइन, भगवत कृपाबाट कमाऊ, तिम्रो पुरुषार्थ गर, त्यो सबको प्रेम हृदय खुस पारेर चाहिँ बनाऊ, कमाऊ, अनि शरीर स्वस्थ बन। तर म स्वस्थ बन्न पाएँ भने घोक्राइदिन सक्छु भनेर हिजो आज जुडो सिक्ने के के सिक्नेहरू हिँड्छ नि, त्यसको लागिलाई बलियो हुनु पऱ्यो। बरु लुतुरे भएर बस्नु, बरु दुब्लो भएर बस्नु, त्योभन्दा बरु टिभी लगाए मान्छे जस्तो भएर बस्नु, बरु अर्कालाई घोक्र्याउनु भनेर आफ्नो मसल बनाउनेलाई जो हुन्छ नि त्यो राक्षसै हो, राक्षसै बराबर हुन्छ। त्यसको लागिलाई होइन, कसैलाई घोक्र्याउनु बलियो हुने मान्छे त्यही रोगी हुन्छ।
गुरुदेवलाई एउटा अन्तिममा एउटा प्रश्न, किनभने गुरुदेवको स्वर पनि त्यस्तो भएको छ, मलाई पनि एउटा आइहाल्यो। अहिलेको युवाहरू जो हुनुहुन्छ नि, जो अध्यात्ममा यो हाम्रो जुन कति उसमा लाग्नु भएको छ, उहाँहरूले चाहिँ अहिलेको पुरुषार्थले यो मनुष्य जीवनको लक्ष्य जुन हाम्रो भगवत प्राप्ति सम्भव छ कि छैन गुरुदेव?
अहिलेका युवा युवतीहरूलाई म भित्रै हृदयबाट सधैँ चाहिँ उहाँहरूको शुभ र मङ्गल र कल्याण र उत्तरोत्तर उहाँहरूको सद्भाव, सद्बुद्धि, सत्प्रयास, पुरुषार्थ जीवनमा एउटा चाहिँ इतिहास बन्न सकुन्। सबैलाई मेरो तर्फबाट चिनेका नचिनेका विश्वभरिका मानव युवा प्राणीहरूलाई त अहिले छोडेर मानव युवा जगतलाई उनैको थाप्लामा छ यो जम्मै। त्यहाँदेखि बच्चाले के गर्न सक्छ र अरू बुढोले के गर्न सक्छ र? नासामा को जान्छ? न बुढोले गएर त्यहाँ के गर्छ न बच्चाले गएर, जम्मै युवाको काँधमा छ यो सम्पूर्ण विश्व नै युवा काँधमा भएको हुनाले हे युवा हो, तिमीहरूमा भौतिक विज्ञान र दैवी विज्ञान र अध्यात्म विज्ञान ले हजुरहरूको हृदयमा प्रवेश गरेर यो तिनैवटा विज्ञान सँगै सँगै लैजाऊ, चाहे अस्ट्रेलियाका हो, चाहे अमेरिकाका हौ, चाहे न्युजिल्यान्डका हौ कि आइल्यान्ड, फोरल्यान्ड, पोल्यान्डका कहीँका हौ कि नेपालका हौ कि भारतका हौ, यो तिनवटालाई ब्रह्मा विष्णु महादेव जानेर आर्जन गर्नुहोस्। आफ्नो हृदयमा तिनैवटा विज्ञान सँगै लैजानुहोस्। एउटा मात्रै विज्ञान लङ्गडो हुन्छ, एउटै मात्रै विज्ञान, भौतिक विज्ञान मात्रैमा तपाईँ अगाडि बढ्नुभयो भने पहलमान त तपाईँ हुनुहुन्छ तर अन्धो हुनुहुन्छ, बलियो त हुनुहुन्छ तपाईँ बेसरी, तर तपाईँ अन्धो हुनुहुन्छ।
एकदम एकदम
त्यस्तै ज्ञान नै मात्रै लिएर क्रिया रहित भएर तपाईँ जानु, भावरहित क्रिया रहित भएर केवल ज्ञान मात्रै जानु, तैपनि तपाईँ लङ्गडो हुनुहुन्छ। आँखा त तपाईँका छन् तर खुट्टा छैन बाजे, के गर्ने हो र है? तपाईँ खुट्टा पनि तगडा हुनु पर्यो, नेत्र पनि तगडा हुनु पर्यो है।
एकदम
यो दुईटा मात्रै पनि भएन। अब अध्यात्म भनेको भित्री सोच समझ पनि तपाईँको ठिक हुनु पर्यो। समझ ठिक भएन भने तपाईँ यहाँ मोटा आए तापनि आँखा तेजिलो भयो भने तपाईँ तेजिलो होइन, मलिनो हो तपाईँ। त्यस कारणले यो तिनवटा भौतिक विज्ञान, दैवी विज्ञान, अध्यात्मिक विज्ञान, यसलाई बुझिकन यसलाई हर युवा र युवतीले प्राप्त गरून्। यही धरती नै वैकुण्ठ, धरती नै ब्रह्मलोक, धरतीमै मोक्ष, जिउँदैमा मोक्ष हुन्छ। कुनै विश्व प्रकृति हामीलाई दुःख दिन भनेर ब्रह्माण्ड बनेकै होइन।
एकदम
जस्तो कुनै पनि बाबुआमाले मेरा छोरीछोरी दुःख पाउनु भनेर घरदम घरखेत बनाएकै होइन, सुखी हुनु भनेर। त्यस्तै हाम्रा पनि माता च पार्वती देवी, पिता देवो महेश्वर, बान्धव शिवभक्तानाम या विष्णुभक्तानाम, कृष्णभक्तानाम, दुर्गा भक्तानाम, मातृपितृभक्तानाम, देशभक्तानाम, स्वदेशो भुवनत्रयम। हर व्यक्तिले सोध्नुपर्छ कि यो तिनै लोक, आकाश पाताल पृथ्वी, समग्र लोक मेरै सम्पदा हो, म यही सम्पदामा हुर्किएको हो, यही सम्पदामा बिलाउने हो, म तिनै मिलेको छु, मैले यो बुद्धिलाई दह्रो गरौँ भन्ने सोचका साथमा विज्ञान अगाडि बढाऊ, दैवी विज्ञान अध्यात्मको साथमा भौतिक विज्ञान अगाडि बढाउनुहोस्। कैलाश यहीँ हुन्छ, हामीले कहिल्यै भगवान् हात जोड्नु पर्दैन, प्रभु कैलाश लैजाऊ भन्नै पर्दैन। यो धरतीका मान्छेहरूले हे नारायण मलाई मुक्ति गर भन्नै पर्दैन, सिधै सोझै जिउँदै मुक्ति हुन्छ। मैले त त्यही देखेको छु, म त्यस्तै पनि छु, मेरो भित्र हृदय हल्लिँदैन, म आनन्द मस्तैसँग छु। तर गरेर तपाईँहरू सधैँ खान्छु, लिन्छु, दिन्छु, हेर्छु, बोल्छु, बस्छु, कुद्छु, यी रुगा लाग्छ, घाँटी बसेको छ, अग्रम बग्रम हुन्छ, निन्द्रा पनि लाग्छ, बस चलिरहेको छु। तर पनि मलाई चिनिया नचिनियासँग मलाई त्यसो तात्पर्य छैन। यो निलो आकाशभित्रका र निलो आकाशभन्दा बाहिरका जो जति पनि छन्, त्यो आकाशभन्दा पारिपट्टि र वारिपट्टिका जो जे पनि मलाई लगभग मेरो जीवन जत्तिकै नै प्यारो छ, जुनसुकै चिज होस्, कुनै पनि चिज होस्, मलाई भित्र प्यारो छ त्यो लाग्छ।
यो दिव्यपुरी च्यानलको अहोभाग्य, यो राजनको जिज्ञासाको पनि अहोभाग्य। आज केही दिन भोलि नागपञ्चमी, नागपञ्चमीको अघिल्लो दिन हामीले दिव्यपुरी सुरुवात गरेको, 4 वर्ष अगाडि नागपञ्चमीबाट मङ्गलाचरण गरेको। आज यस्ता हाम्रा साक्षात् गुरुदेवको स्वामी हरिहरानन्द श्रद्धेय गुरुदेवज्यूको सान्निध्यता, उहाँका दिव्यवाणी हामीले दिव्यपुरीको दर्शकको लागि चाहिँ एउटा माध्यम बन्नुभएको छ। अमेरिकाबाट आउनुभएको साधक, एकजना साधक हुनुहुन्छ। त्यस्तै यो हाम्रो अहिले जुन भइरहेको सत्सङ्गको साक्षात्कारमा हाम्रो सुभाष घिमिरेज्यू पनि हुनुहुन्छ, यहाँ आमाहरू हुनुहुन्छ, अर्को एकजना माताजी हुनुहुन्छ। सबैप्रति एकदम आभार व्यक्त गर्दै अन्त्यमा दिव्यपुरीलाई के भनिदिन चाहनुहुन्छ श्रद्धेय गुरुदेव?
दिव्यपुरीलाई यो भगवानको दिव्य लीला, दिव्य पर्व हो यो एउटा नागपञ्चमी भन्ने पनि। र दिव्यपुरीले आरम्भ गरेको दिन पनि है। त यो नाग भनेको हजुरको नागपञ्चक, नाग कुर्म कृकल देवदत्त धनञ्जय, पाँचवटा प्राण हुन्छन् है। अनि धनञ्जय पञ्चक, कुर्म पञ्चक, नाग पञ्चक, यी पाँचवटा हुन्छन् है। तसर्थ हाम्रो प्राणै हुन् नागपञ्चमी भनेको। अर्को यो हस्तपञ्चक, यी पाँचवटा औँला छैनन्। अनि बामा हस्तपञ्चक, यी देवराजमा पनि पञ्चकै छन्, पाउमा पनि पञ्चकै पञ्चक छन्, अनि कर्मेन्द्रिय पञ्चक छन्, ज्ञानेन्द्रिय पाँचैवटा छन्, कर्मेन्द्रिय पाँचै छन्, प्राण पनि पाँचै छन्। प्राणका अधिष्ठात्री देवहरू त अघि बताइहालेँ, ती पनि पाँचै छन्। अनि यिनीहरूका अधिष्ठात्री देवहरू पनि, यी कर्मेन्द्रिय का अधिष्ठात्री देवहरू पनि र ज्ञानेन्द्रियका अधिष्ठात्री देवहरू पनि पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचैवटा यी सबै नाग स्वरूप छन् है। पञ्चनाग, अष्टनाग होइन। यसलाई अष्ट भनेको चाहिँ नि आठ तत्त्वले युक्त प्रकृतिलाई भनेको, फेरि त्यसको द्योतक हो फेरि। यी नागहरू नै हाम्रा जीवन हुन्, प्राण हुन्, हाम्रा नाडीहरू नै नाग हुन्। अरू हाम्रो स्वाफा नै यो नागको स्वाफा हो यो। यसले चाहिँ नि हजुरको प्राण र अपान, प्राण तान्नुहुन्छ अनि अपान फ्याँक्नुहुन्छ, उदान माथि पठाउनुहुन्छ, शिरपट्टि पठाउनुहुन्छ, अरू बिहान व्याप्त हुनुहुन्छ, समान चाहिँ नाभिमा रहेर यी पाँच प्राणले ब्रह्माण्ड धानेका छन्। यिनैको नाम पञ्चपरमेश्वर हो। शिव पशुपतिनाथको पनि पाँचै शिर हुनुहुन्छ है। पञ्चब्रह्मोपनिषदमा पनि यो कुरा छ। भनेपछि यो पर्व हेर्दा त नागपञ्चमी यसो नाग पूजा गर्ने भन्ने सुनिन्छ। पूजाको अर्थ बुझ भने, पूजा गर्नु भने बुझ्नु, बुझ्दा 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 बुझ्ला। एक दिन कुनै देवी देवतालाई एउटा ढुङ्गो शिलाले पुज्दा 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 यो के छ र के पूजा हो भन्छ, त्यो बारेमा लेखेको अनि त्यहाँ तत्त्व बुझ्छ। ओहो, यी त पूजनीय पो छन् भन्ने कुरा बुझ्छ। कसरी बुझ्छ भने यो तपाईँले ढुङ्गो भनेर हेला गर्नुभयो, त्यो कुरा सुनेछन् यहाँ पत्थर साहेबले सुन्नुभएछ र पुरा पृथ्वीबाट ढुङ्गो बिदा हुन थाल्नुभएछ। पुरा ढुङ्गो जति बिदा भइदिने हो भने पानीले थलथल पारेर यो पृथ्वी के हुन्थ्यो? न यहाँ बाउ हुन्थ्यो, न हजुरबाउ हुन्थ्यो, न को, जम्मा त्यो ढुङ्गामा अडेको हो। पत्रे चट्टान गइदियो भने, पत्रे चट्टान जति समातो भएर गइदियो भने, पत्थरिया सम्पदा गयो भने अझ यो अहिले बर्खा पानीमा के हुन्थ्यो होला? यो माटो थलथल कुन चाहिँ प्राणी कुन चाहिँ के रुख बस्थ्यो होला? यहाँ ढुङ्गोको कति महत्त्व छ भने बाउ हजुरबाउ जेठो बाउ कान्छो बाउ र तपाईँभन्दा नि बढी महत्त्व छ। यही ढुङ्गोले थामेको छ सबैलाई र ढुङ्गोदेखि महादेवसम्म एक तत्त्व व्याप्त छ भन्ने कुरा बुझ्नको लागि सधैँ पूजा गर्न लगाएको, परिक्रमा गर्न र ढोग्न र आफूले खाने अक्षता पनि त्यहीँ, अरू अनि आफूले लाउने कपडा पनि त्यहीँ चढाउने, आफूलाई किन्न चाहिने पैसा पनि त्यहीँ चढाउने, आफूले लाउने गरेर जनै छ जनै पनि त्यहीँ चढाउने, धोती पनि त्यहीँ चढाउने, फुलहरू र राम्रा सुगन्धहरू छन् भने त्यहीँ चढाएर पूजा गर्ने भनेको त्यो सम्मान गर्नु भनेको। सबै कुरा यो तिम्रो हो है, सबै कुरा तिमी भएर यही पत्थर भएपछि धरती उभिन्, धरती उभिएपछि सारा वनस्पतिहरू अन्न भर्ती भए, अनि वनस्पति र अन्न भएका ठाउँमा प्राणी भर्ती भए है। प्राणी भर्ती भएपछि अनि ज्ञान र विज्ञान र वेदका अर्थी पनि भए। ल हे ती आनन्द के पत्थर दे, धन्य पत्थर, धन्य पत्थर, धन्य पत्थर। हिरा पनि पत्थर हो, मणि पनि पत्थर हो, माणिक्य पनि पत्थर हो, मुगा पनि पत्थर, सबै त पत्थरै पत्थर हो भने त्यो पत्थर नपुजिकन सुख छ र सुख छ? त्यसो हुनाले हाम्रो दूरदर्शी शास्त्रहरूले पत्थरदेखि लिएर चिदात्मासम्म एउटै तत्त्व छ है व्यापक रूपले। हामीले महिमा नजान्नाले ए ढुङ्गा बुझेर के हुन्छ भन्छौ तिमी है। यो ढुङ्गो भनेको हड्डी हो, यो हड्डी हाम्रो शरीरबाट झिकिदियो भने के हुन्छ होला? कति पूज्य छ, लाख करोड दिएर पनि यसलाई बचाउनु खोज्छौँ नि हामी, हो? करोड अर्ब खर्बले पाउने चिज हो र त्यो। त्यस्तै महँगो पत्थर छ। त्यस्तै गरी आग्नेय चट्टान, पत्रे चट्टान, परिवर्तित चट्टान, अनि यो वायुमण्डल, आकाशमण्डल, नक्षत्रमण्डल, वनस्पति मण्डल, अन्नमण्डल, प्राणी मण्डल, दृष्टि मण्डल, सृष्टि मण्डल, यो ब्रह्ममय छ। मान्छे ज्ञान गर्दैन, खालि पेसे भएर खाएर पेट भरेर घर बनाउने अनि त्यहाँबाट मोटर र मोटरसाइकल र प्लेन चढेर हिँड्ने, त्यति बुद्धिमा भएर चाहिँ नि यो बर्बाद भइरहेछ। नत्र यहाँ देखोस् त कोही हात जोड्नै परेको छैन, अटोमेटिक तपाईँले खोजेको कुरो यहाँ हाताहाती छ, जोसँग पनि छ, जोसँग पनि छ। तर नि अमेरिकातिर नभनिदिनु होला, उनीहरूले त्यही कुरा थाहा नपाएर विज्ञान अगाडि बढाइदिएर हामीले मजासँग घिकी नकुटिकन चामल खान पायौँ, मोटरसाइकल नल्याइकन बत्ती बाल्न पायौँ, वेदका किताब नकिनिकन एउटा मोबाइलमा चारै वेद आइदियो, एउटा वेदको पैसा चारै वेद आइदियो, पुराण जम्मै आइदियो, बाइबल नआइदियो, कुरान जम्मै आइदियो। उनीहरूलाई यो कुरो बुझाउन जानुभयो भने आफै ठगाइमा पर्नुहुन्छ। उनीहरूको पालो पछि आउँछ, बिस्तारै बिस्तारै सबैलाई चाहिँ ल्याउन मिल्दैन, अलिअलि पालो गर्दै अनि त्यहाँबाट सनातनभित्र यिनीहरूको जन्म हुन्छ, त्यो बेलामा यिनीहरूलाई उ गर्नुपर्छ। त्यसो हुनाले यी गहन कुराहरू धेरै बाहिर प्रष्ट गर्नु हुँदैन, किनभने यता पनि त पाल्नु पर्यो, उता पनि त पाल्नु पर्यो। सबैमाथि ध्यान गरेर बस्यो भने त्यो जोगीले के खाने, आफै खेती गर्नु जानुपर्छ, के पर्दैन भन्नु त। सबैलाई म ध्यानी बनाउँछु भनेर चाहिँ सबैको टोपी काटेर त्यता लगाइदियो भने कोदाली गर्नु को जाने, नखाइ जम्मै जोगी मरिहाल्छन्। त्यसो हुनाले यो भगवान्ले पनि यो क्षेत्रलाई माया गरेर सनातन धर्मधाम बनाएर दिनुभएको छ। यो कुरा हामीले चाहिँ नि यो कुरा बुझेर अनि उहाँहरूलाई आशीर्वाद र उहाँहरूलाई विज्ञान यसै गरी अगाडि बढाइकन समय आएपछि तपाईँहरूलाई ज्ञान पनि जागृत होस् सबैमा, सबैमा।
तपाईँहरूलाई प्रकृतिको सम्पदाले पनि सागर दिएछ, सागर भएपछि रत्न हुन्छ। अनि जमिन पनि यस्तो ऊर्जा भूमि दिएको छ कि हाम्रो जस्तै भिर पाखा भन्दा बढी उनीहरूको चाहिँ धेरै ऊर्जा भूमि दिनुभएको छ। धातु खनिज, हिरा मोती सुनका खनिज पनि यही समुद्र पारकोलाई दिनुभएको छ। मट्टीतेल पेट्रोल पनि विश्वलाई नुहाउन पुग्ने, ब्रह्माण्डलाई नुहाउन पुग्ने त्यत्रो विधिको दिनुभएको छ। उहाँले ध्यान गरिदिनु भयो भने त हाम्रो गाडीहरू त जम्मै ख्याल गइहाल्छ नि त नि। ठिक्क छ, ठिक्क छ। हाम्रो आशीर्वाद उहाँहरूलाई जाओस्। पुरा विश्व प्रभुको परिवार हुन्, सबैमा प्रभु हुनुहुन्छ, पालो सबैलाई आउँछ। नारायण हरि ओम तत्सत।
नारायण हरि।
दिव्यपुरीलाई म उहाँहरूको यो संस्थाले सबैलाई दिव्य दर्शन गराओस्। दिव्य भक्ति, दिव्य ज्ञान, दिव्य धर्म, दिव्य सेवा, दिव्य भावना र अनि दिव्य चेतना वितरण गर्न सम्पूर्ण पृथ्वीको वल्ला छेउ पल्ला छेउ सबैलाई समर्थ हुन्। धन्यवाद, आशीर्वाद। राजन भाइ, तपाईँको यो मेरो मसँगको दोस्रो पटकको हो है।
हजुर हजुर गुरुदेव, हजुर गुरुदेव,
त यस्तो फेरि पटक पटक हो, तर मलाई यसरी घाँटी नबस्या रुगा नलागे बेला गर्दैन होला।
हस् हस् गुरुदेव, हस् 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 गुरुदेव, आभारी छु, आभारी छु गुरुदेव, हस्, जय हस्।
धन्यवाद, आशीर्वाद। नमो नारायण।